नमस्कार साथीहरू, हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म गुल्मी जिल्लाको धार्मिक एवं पर्यटकीय स्थल रेसुङ्गाको पैदल यात्रामा रहेको छु र यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने म आशा गरेको छु। अहिले हामी यो रेसुङ्गाको उकालो लागिरहेका छौँ। यहाँ वर्षाको कारण बाटो चिप्लो भएको छ, जसले गर्दा हिँड्न अलिकति कठिनाइ भएको जस्तो हामीलाई महसुस भएको छ। लगभग 2-1.5 घन्टा जतिको पैदल यात्रापछि हामी रेसुङ्गाको पोखरीमा आएका छौँ। आज 2075 साउन 26 गते औँसीको दिन, त्यसैले यहाँ श्रद्धालुहरूको घुइँचो लागेको छ। आज हल्का पानी परिरहेको कारण श्रद्धालुहरूलाई दर्शन गर्न अलिकति कठिनाइ भएको छ। हामीहरू यहाँ धेरै नै गाईमुखी धाराहरू देख्न सक्छौँ र यसको पानी खाएर हिँड्दै गर्दा पुण्य कमाइने भन्ने यहाँ धार्मिक आस्था रहेको छ। हामी लगभग 10 मिनट जतिको पैदल यात्रापछि सानो रेसुङ्गामा आइपुगेका छौँ। यसै गरी सानो रेसुङ्गाबाट फर्किएर पोखरीमा आइसकेपछि 30 मिनट जतिको पैदल यात्रापछि हामी यो यज्ञशाला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ धेरै मन्दिरहरू र भजन गाउने ठाउँहरू तथा प्रसाद गृह पनि रहेका छन्।
के अझ एउटा।
यज्ञशालाबाट 10 मिनट जतिको यात्रापछि रेसुङ्गा भ्यू टावरमा पुगेका छौँ। यहाँ एउटा सिद्ध मन्दिर र एउटा टावर रहेको छ। अहिले हामी रेसुङ्गा भ्यू टावरबाट 2-3 मिनटको पैदल यात्रापछि यो रेसुङ्गाको टुप्पामा रहेको मन्दिरमा पुगेका छौँ। यहाँ हामी गुम्बा जस्ता मन्दिरहरू देख्न सक्छौँ। अब हामी रेसुङ्गाबाट दौड्दै ओह्रालो लागिरहेका छौँ। हस्त धन्यवाद। आजलाई यति नै। अझै यस्तै प्रकारका भिडियो हेर्न मेरो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।